कथा 1। स्रोतको दुविधा र अदृश्य डर, रिसोर्स डिलेमा। एउटा दुर्गम हिमाली फेदीमा एउटा कञ्चन ताल थियो, जहाँ मात्र एउटा विशेष प्रजातिको माछा पाइन्थ्यो। सागर त्यो गाउँको एक सिपालु माझी थियो। तालमा माछाहरू सीमित थिए, तर तिनीहरू सन्तान उत्पादन गरेर संख्या बढाइरहन्थे। वैज्ञानिक नियमअनुसार यदि सबै माझीले हप्ताको दुईवटा मात्र माछा मारे भने ताल कहिल्यै रित्तिँदैनथ्यो। तर सागरको मनमा एउटा दुविधा जन्मियो। उनले सोचे, मैले त नियम मानेर दुईवटा मात्र मारौँला, तर अरू माझीले लुकीछिपी बढी मारिदिए भने त माछा सकिहाल्छन् नि। त्यसो हुनुभन्दा त बरु अहिले नै मैले बढी मारेर पैसा कमाइहाल्नु बुद्धिमानी हो। यो नै स्रोतको दुविधाको जड हो। अर्थशास्त्री एडम स्मिथले भनेको अदृश्य हात अर्थात् इन्भिजिबल ह्यान्डले यहाँ काम गरेन, बरु ग्यारेट हार्डेनले भनेको ट्रेजेडी अफ the Commons निम्तियो। सागर जस्तै हरेक माझीले मैले नगरे अरूले गरिहाल्छन् भन्ने डर र म मात्र किन पछि पर्ने भन्ने स्वार्थका कारण माछा मार्ने दर बढाए। परिणामस्वरूप माछाले सन्तान उत्पादन गर्ने समय नै पाएनन् र केही महिनामै त्यो कञ्चन ताल एउटा मृत जलाशयमा परिणत भयो। किन यो दुविधा भयो? किनकि मानिसलाई साझा स्रोतमा अरूमाथि अविश्वास हुन्छ र भविष्यको सुरक्षाका लागि उनीहरू वर्तमानमा लोभी बन्न बाध्य हुन्छन्। कथा 2। सार्वजनिक वस्तु र सित्तैमा हिँड्ने यात्री, पब्लिक गुड्स प्रब्लम। गाउँ र बजार जोड्ने एउटा काठे पुल बाढीले बगाएपछि गाउँलेहरूको जीवन कष्टकर भयो। गाउँका मुखियाले सबैलाई भेला पारेर भने, यदि हामी सबैले थोरै थोरै पैसा र एक एक दिनको श्रम दियौं भने हामी नयाँ पक्की पुल बनाउन सक्छौं। यो एउटा सार्वजनिक वस्तु निर्माण गर्ने योजना थियो, जसको फाइदा सबैलाई हुन्थ्यो। विकास नामको एक युवकले मनमनै हिसाब गर्यो, म अलि गरिब छु, मैले पैसा र समय नदिए पनि अरू धनी गाउँले मिलेर पुल त बनाइहाल्छन् नि। पुल बनिसकेपछि त म पनि त्यहीँबाट हिँड्न पाउँछु। यहाँ विकास एउटा फ्री राइडर अर्थात् सित्तैमा फाइदा लिने व्यक्ति बन्न खोज्दै थियो। तर समस्या के भयो भने विकासले जस्तै अरू धेरै गाउँलेले पनि सोचे, मैले मात्र लगानी गर्ने र अरूले चाहिँ सित्तैमा हिँड्ने, कतै मेरो पैसा खेर जाने त होइन। जब योगदान स्वैच्छिक हुन्छ तब मानिसलाई आफ्नो लगानी डुब्ने डर हुन्छ। धेरैले अरूको मुख ताक्दा र कसैले पनि जिम्मेवारी नलिँदा त्यो पुल कहिल्यै बनेन। अन्ततः वर्षायाममा बिरामी बोकेर खोला तर्दा विकासकै एक आफन्तले ज्यान गुमाउनु पर्यो। किन यो दुविधा भयो? किनकि सार्वजनिक हितका लागि गरिने लगानी जोखिमपूर्ण देखिन्छ र मानिसहरू आफूले कष्ट नगरी अरूको लगानीबाट फाइदा लिन चाहन्छन्। कथा 3। सामाजिक जाल र क्षणिक न्यानो, सोशल ट्र्याप। किरण एउटा मेहनती किसान थियो। उसको खेतमा केही किराहरू लागेका थिए। उसलाई एउटा यस्तो कीटनाशकको बारेमा थाहा भयो जसले एकै दिनमा सबै किरा मार्थ्यो र फसल दोब्बर बनाउँथ्यो। तर त्यसको एउटा चेतावनी थियो, त्यसले माटोको उर्वरा शक्ति बिस्तारी नष्ट गर्छ र भूमिगत पानी विषाक्त बनाउँछ। किरणले सोचे, अहिले मलाई छोराको स्कुल भर्ना गर्न पैसा चाहिएको छ। माटो बिग्रिने त 10-15 वर्षपछिको कुरा हो, त्यतिबेलासम्म केही न केही उपाय निस्किहाल्छ नि। यो एउटा सामाजिक जाल थियो। यसमा मानिसले तत्कालको पुरस्कार अर्थात् छिटो पैसालाई रोज्छ र लामो अवधिको क्षति अर्थात् बाँझो जमिनलाई बेवास्ता गर्छ। किरणले कीटनाशक प्रयोग गरेर 2 वर्षसम्म निकै पैसा कमायो, तर तेस्रो वर्षदेखि माटो ढुङ्गा जस्तै कडा भयो, चराहरू कराउन छाडे र उसको परिवार त्यहीँको पानी पिएर गम्भीर बिरामी भयो। उसले आजको सानो सुखका लागि आफ्नो भविष्यलाई एउटा यस्तो जालमा फसायो जहाँबाट उम्कन असम्भव थियो। किन यो दुविधा भयो? किनकि हाम्रो मस्तिष्कले भविष्यको अनिश्चित क्षतिलाई डिस्काउन्ट गरिदिन्छ र आँखा अगाडिको सानो लाभलाई मात्र सत्य मान्छ।